हामी ईश्वर, भगवान, देवता र असुर, दैत्य वा राक्षसको बारेमा जान्ने कोसिस गर्नेछौँ। योगी भन्नुहुन्छ, ईश्वर भनेको सृष्टिको सर्वोच्च सत्ता हो। यो शब्दले सृष्टिकर्ता परमेश्वर वा उच्चतम शक्तिलाई जनाउँछ। ईश्वरलाई सबै चीजको उत्पत्ति, संरक्षण र नाशको जिम्मेवारी भएकाले सर्वोच्च मानिन्छ। वैदिक शास्त्रमा ईश्वरलाई ब्रह्माण्डको आधारभूत शक्ति मानिन्छ, जसले सृष्टि, पालन र विनाश गर्दछ। ईश्वरको अवधारणाले सबै धार्मिक सम्प्रदायमा महत्व राख्छ। विभिन्न धार्मिक सम्प्रदायमा ईश्वरको अवधारणा फरक फरक तरिकाले व्यक्त गरेको छ, तर सबैमा ईश्वरलाई सर्वोच्च शक्ति, सर्वशक्तिमान र सर्वज्ञानी मानिन्छ। ईश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वसमर्थ, न्यायप्रिय मानिन्छ। योगी भन्नुहुन्छ, ईश्वरको अस्तित्वको अनुभूति ध्यान, साधना र भक्ति मार्फत गरिन्छ। मानिसले आफ्नो आत्मालाई शुद्ध र निर्मल बनाएर ईश्वरसँग एकाकार हुने प्रयास गर्छन्। यसरी ईश्वरको अवधारणाले मानिसलाई आध्यात्मिक उन्नति गर्न प्रेरित गर्दछ र जीवनको परम सत्यलाई बुझ्न मद्दत गर्दछ। भगवान भनेको यस्तो व्यक्ति हो जसले पृथ्वीमा जन्म लिएको हुन्छ र ईश्वरको बारेमा पूर्ण ज्ञान प्राप्त गरेको हुन्छ। भगवान शब्दले दिव्य व्यक्तित्वलाई जनाउँछ जसले मानव समाजलाई उच्च नैतिकता, धर्म र आध्यात्मिक मार्गदर्शन दिन्छ। शिव, राम, कृष्ण, बुद्ध, येशू, मोहम्मद आदि सबै भगवान हुन्, किनभने तिनीहरूले ईश्वरलाई चिन्ने र उनको शिक्षाहरूलाई प्रचार गर्ने काम गरेका छन्। भगवानले ईश्वरको पूर्ण ज्ञान प्राप्त गरेको हुन्छ र यसलाई मानव समाजलाई प्रदान गर्दछ। उहाँको शिक्षाहरूले मानिसलाई धार्मिक, नैतिक र आध्यात्मिक मार्गदर्शन दिन्छ। उद्धारकर्ता भगवान मानवताको उद्धारका लागि काम गर्छन्। उहाँहरूले मानिसहरूलाई पाप, कष्ट र अज्ञानताको अन्धकारबाट मुक्त गराउँछन्। धर्म प्रवर्तक भगवानले नयाँ धर्मको स्थापना गर्छन् वा पहिले नै रहेको धर्मलाई पुनर्स्थापना गर्छन्। उहाँहरूको शिक्षाले मानिसहरूलाई धर्म मार्गमा लाग्न प्रेरित गर्दछ। आदर्श व्यक्तित्व भगवान उच्च नैतिकता, करुणा र प्रेमका प्रतीक हुन्। उहाँहरूको जीवन र आचरणले मानिसलाई प्रेरणा दिन्छ र आदर्श मानवीय गुणहरूलाई प्रदर्शन गर्दछ। शक्ति र चमत्कार भगवानमा दिव्य शक्ति हुन्छ र उहाँहरूले विभिन्न चमत्कारहरू गर्न सक्छन्। यी चमत्कारहरूले उहाँहरूको दिव्यताको पुष्टि गर्छ र मानिसहरूको विश्वासलाई बलियो बनाउँछ। योगी भन्नुहुन्छ, योगको माध्यमबाट सबैजनाले भगवान बन्न सक्छन्। भगवानको पद प्राप्त गर्नको लागि मानिसले आफ्नो आत्मालाई शुद्ध, सच्चा र उच्च नैतिक गुणहरूले सम्पन्न बनाउनु पर्छ। योग, ध्यान, भक्ति र सेवाका माध्यमबाट मानिसले भगवानको ज्ञान प्राप्त गर्न सक्छन्। देवता, देवता यो शब्दले शक्ति, संरक्षण र उच्चतम नैतिकताका प्रतीकको रूपमा दिव्य शक्तिलाई जनाउँछ। देवता उच्च आयामसँग सम्बन्धित ऊर्जाहरू हुन् जसले मानवताको सहयोग गर्छन्। वैदिक कालमा सबै सकारात्मक ऊर्जाहरूलाई देवता भनिन्थ्यो, जस्तो सरस्वती देवता, चामुण्डा देवता, महालक्ष्मी देवता आदि। तर पछि पौराणिक कालमा स्त्रीलिङ्गी नामलाई देवी भनेर वर्णन गरियो। देवी देवताले कहिल्यै तपाई वा ब्रह्माण्डसँग गलत गर्दैनन्। तिनीहरू ब्रह्माण्डका सकारात्मक ऊर्जाहरू हुन्। असुर भनेको नकारात्मक ऊर्जा हो जसले अन्य सकारात्मक शक्तिको बाटो छेक्न खोज्दछ।
यद्यपि असुरहरूले सधैँ रोक्न सक्दैनन्, ती शक्तिलाई बाटो छेक्ने र लडाउने काम मात्र गर्छन्। त्यसपछि तपाईँ फेरि अघि बढ्न सक्नुहुन्छ। यो शब्द मानवमा पनि प्रतीकात्मक रूपमा प्रयोग हुन्छ। दैत्य भनेको असुरभन्दा शक्तिशाली नकारात्मक ऊर्जा हो। यसले अन्य सकारात्मक ऊर्जाको बाटो अवरुद्ध गर्न सक्छ, ऊर्जाको दिशा परिवर्तन गराउन सक्छ। हाम्रो जीवनमा पनि प्रतीकात्मक रूपमा प्रयोग हुन्छ, जसले गर्दा तपाईले आफ्नो जीवनको दिशा परिवर्तन गर्नुपर्छ। राक्षस भनेको अत्यन्त विनाशकारी नकारात्मक ऊर्जा हो। यसले जुनसुकै अन्य सकारात्मक ऊर्जालाई निल्न सक्छ र त्यो तत्त्वको अस्तित्वलाई मेटाउन सक्छ। मानव जीवनमा यसले तपाईलाई र तपाईको स्वभावलाई पूर्ण रूपमा नष्ट गर्न सक्छ। दानव भनेको असुर, दैत्य वा राक्षसका गुणहरू भएको मानव हो। योगी भन्नुहुन्छ, यी सबै तत्त्वहरू ब्रह्माण्डमा भइरहेका ऊर्जाका रूप हुन् र यी मानवीय वा पौराणिक कथा मात्र नभई वास्तविकता जनाउँछन्। वैदिक शास्त्रमा ऊर्जाहरूलाई बुझाउनका लागि यी शब्दहरूको प्रयोग भएको थियो, तर पछि पौराणिक कालमा यसलाई कथाका पात्र बनाएर रूप र आकार दिएको देखिन्छ। यी माथिका शब्दहरूले ब्रह्माण्डका तत्त्वलाई जनाउँछन्, व्यक्तित्वलाई होइन। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। थप रोचक भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।